नेपालमा ड्रिम कोरिया भनेर बसेको साथीहरूले चाहिँ यो भिडियोलाई एकदमै ख्याल गर्नु होला है साथीहरू ल। अनि जो जो नयाँ साथीहरू आउनु भएको छ कोरियामा, एकदम ख्याल गर्नुपर्ने कुरा छ। जुन यो जेब्रा क्रसिङमा चाहिँ छ नि यतातिर, यो कोरियामा आउँदाखेरि चाहिँ धेरै साथीहरूले, नयाँ साथीहरूले मैले गरेको गल्ती देख्छु कि नेपालमा चाहिँ के छ भनेदेखि अलिकति गाडीहरू आएको देखिएन, बाटो खाली देख्यो भनेदेखि हामी यो जेब्रा क्रसिङ गरिहाल्छौँ होइन। तर कोरियामा चाहिँ त्यसरी गर्नुहुन्न। धेरै साथीहरूले, नयाँ आएको साथीहरूले मैले त्यो गरेको देख्छु होइन। यहाँ चाहिँ के छ भने साथीहरू, यहाँ कोही नबसे पनि, ट्राफिक कोही पनि नभए पनि यहाँ कस्तो हुन्छ भनेदेखि यहाँ कोरियामा चाहिँ यहाँ तपाईँको यहाँ रेड सिग्नल सँगसँगै यहाँनिर रेड सिग्नल बलिरहेको हुन्छ अनि ग्रिन सिग्नल, रेड सिग्नल यस्तोमा चाहिँ प्रायः गरेर यहाँ चाहिँ सिसिटिभी हरेक ठाउँमा हुन्छ क्या। यहाँनिर हरेक चार कोणमा सिसिटिभी राखिएको हुन्छ, जसको कारणले गर्दा तपाईँको फेस क्याप्चर भइरहेको हुन्छ। अनि पछि साथीहरूलाई समस्या के आउँछ भनेदेखि जब भिजा एन्जाङ भन्छ यो कोरियामा चाहिँ, कोरियन भाषामा चाहिँ होइन, भिजा थप गर्ने बेलामा अनि तपाईँको भिजा चेन्ज गर्ने बेलामा पछि त्यस्तो बेलामा चाहिँ तपाईँको फेस रिड भइरहेको हुन्छ। तपाईँहरूलाई थाहा छ होला, आउने साथीहरूलाई थाहा छ, नआउने साथीहरूलाई थाहा नहुन सक्छ। कोरियामा आउने बेलामा चाहिँ तपाईँको फेस रिड गरेर हामीले फेस क्याप्चर गराउनुपर्छ इमिग्रेसनमा यता छिर्ने बेलामा। तपाईँले याद गर्नुभएको छ छैन, त्यति बेलामा हामीले आउने बेलामा चाहिँ हाम्रो फेस क्याप्चर भएको हुन्छ। जुन त्यो फेस क्याप्चर चाहिँ यहाँनिर भएको यो चारतिर राखेको सिसिटिभीमा यहाँ क्याप्चर भएको हुन्छ र हामीले यो रातो बत्तीमा, रातो सिग्नलमा चाहिँ हामीले यो बाटो काटेको छौँ भने यस्तो सिचुएसनमा चाहिँ तपाईँको त्यो बेला सबै देखिन्छ, कम्प्युटरमा रेकर्डमा देखिन्छ। अनि त्यसरी रेकर्डमा देखियो भनेदेखि चाहिँ तपाईँको भोलि गएर भिजा एन्जाङ गर्दाखेरि चाहिँ, भिजा थप गर्दाखेरि चाहिँ भिजा थप नहुने, अनि भिजा कुनै अब तपाईँले E9बाट E7मा, भोलि E7 4मा विभिन्न उसमा चाहिँ भिजा चेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यस्तो सिचुएसनमा तपाईँलाई प्रब्लम देखाउँछ, भिजा थप नहुन सक्छ, भिजा चेन्ज नहुन सक्छ। त्यसैले गर्दा यो बाटो क्रसिङ गर्दाखेरि चाहिँ मैले धेरै साथीहरूले यसरी गरेको देखेको हुनाले मैले यो भिडियो बनाएको हुँ। होसियार रहनु होला, सावधान रहनु होला। कोरिया चाहिँ एकदम नियममा स्ट्रिक्ट कन्ट्री हो, यो चाहिँ नेपाल जस्तो होइन, होइन। त्यसैले गर्दाखेरि यसरी हरियो बत्ती, ग्रिन बत्ती बल्छ यो भुइँमा होइन, यो भुइँमा यसरी ग्रिन रेड बल्छ। यो रेड बलेको टाइममा हामीले कदापि कुनै पनि हालतमा चाहिँ हामीले क्रस गर्नु हुँदैन। यहाँ चाहिँ चारतिर सिसिटिभी हुन्छ क्या, सिसी क्यामेरा चारतिर हुन्छ होइन। त्यो चारतिरकै सिसी क्यामेराबाट हाम्रो फेस क्याप्चर भइरहेको हुन्छ। अनि त्यो बेला तपाईँहरूलाई समस्या हुन्छ, अनि लास्टमा गएर आफ्नो देश जानुपर्ने हुन्छ, डिपोर्ट हुनुपर्ने पनि अवस्थाहरू हुन्छ साथीहरू है। होसियार रहनु होला है।